सुदूरपश्चिम प्रदेशका 9 जिल्लाका 3 दर्जन प्रादेशिक सडकको निर्माण कार्य अलपत्र परेको छ। सडक डिभिजन कार्यालयले प्रदेश सरकारलाई हस्तान्तरण गर्नमा ढिलाइ गरेका कारण बहुवर्षीय योजनामा निर्माण भइरहेका 3 दर्जन प्रादेशिक सडकको निर्माण कार्य अलपत्र अवस्थामा परेको छ। डिभिजन कार्यालयलाई अख्तियारी नआएको र प्रदेशलाई हस्तान्तरण प्रक्रियामा भएको ढिलाइका कारण सडक कसले निर्माण गर्ने भन्ने यकिन नहुँदा सडक निर्माण कार्य रोकिएको छ।
बजेट विनियोजन नभएका सडकहरूलाई प्रदेश सरकारलाई हस्तान्तरण गर्ने भन्ने निर्देशन प्राप्त भएको छ र सडकहरू हस्तान्तरण गर्ने क्रममा हामी चाहिँ अहिले छौँ। हाम्रा कागजातहरू तयार हुँदैछन्। यसमा यहाँहरूको अलि चासो चाहिने किन विलम्ब भयो भन्ने होला। यसमा हाम्रो के छ भनेदेखिलाई प्रदेश सरकारका चाहिँ माताका निकायहरूको पनि एउटा फङ्सन, उनीहरूको अफिस म्यानेजमेन्टका कुराहरूले गर्दा पनि हाम्रो ढिलाइ हुन गएको हो। र हाम्रो यही बिचमा हाम्रो सडक विभागको पनि आन्तरिक चाहिने अब हाम्रो एउटा व्यवस्थापन भनौँ न, सरुवा बढुवाका कुराहरू यो कार्यालयमा डिभिजन प्रमुखदेखि अन्य कर्मचारीहरू पनि।
सडक निर्माणका लागि बजेट नआउनुका साथै डिभिजन कार्यालय र पूर्वाधार विकास इकाइ कार्यालयले समन्वय नगर्दा समस्या भएको निर्माण व्यवसायीको भनाइ छ।